त्रिएक भन्ने कुरो चाहिँ त्यो शब्द बिल्कुल बाइबलमा हामी पाउँदैनौँ। त्रिएकतामा विश्वास गर्ने चाहिँ हिन्दू हो, त्यो ब्रह्म विष्णु र महेश्वर भनेर एउटै हो भन्ने कुरोलाई मान्छन् तिनीहरूले।
कतिजनाले के भन्छ हामीलाई चाहिँ एउटा वाननेस हो, अन्ली जिजस भनेर पनि के छ डिफरेन्स? हुन्छ, आज हामी फेरि पनि गडहेडको विषयलाई लिएर हेर्दैछौँ। हिजो हामीले पार्ट 1लाई रेकर्ड गऱ्यौँ भने अब हामी पार्ट 2 गडहेडको बारेमा अझै गहिरै रूपमा हामी जानेछौँ र हामीसँग हुनुहुन्छ पास्टर एज्रा छेत्री वेस्ट बेङ्गलबाट। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद छ भाइ तपाईँलाई धेरै धेरै, मलाई यो शुभ अवसर दिनुभएको निम्ति। र साँच्चै नै प्रभु कति दयालु हुनुहुन्छ, उहाँले हामीलाई यस्तो मिठो सङ्गति गर्ने मौका दिनुभयो नै रहेको छ र दिनुहुनेछ भविष्यमा पनि। त मेरो नाम त एज्रा छेत्री हो अनि बङ्गालबाटको हुँ। त हिजो हामीले परमेश्वरको बारेमा सुनिरहेका थियौँ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने विषय लिएर। आज पनि त्यसैको सिलसिलामा येशू को हुनुहुन्छ, येशू को हुन्।
हिजो हामीले गहन गहन विषयलाई हेऱ्यौँ, कन्ट्रोभर्सल विषयहरू थियो, प्रश्नहरूको उत्तर पनि दिनुभयो र आज फेरि पनि हामी त्यही टपिकलाई हामी कन्टिन्यू गर्छौँ र आज हु is Jesus, प्रभु येशू ख्रीष्ट चाहिँ वास्तवमै को हुनुहुन्छ त भन्ने बारेलाई आज तपाईँबाट सुन्छौँ।
धन्यवाद छ। येशू को हुनुहुन्छ यो एउटा विवादित विषय बनेको छ। धेरै विवादित विषयहरू छन् नजानेको कारणले गर्दा। त जान्न परमेश्वरले हामीलाई सबैलाई दिनुभएको छ भन्ने कुरोमा म सहमति छैन, कारण जान्न सबैले सक्दैनौँ। बाइबल भन्ने कुरो परमेश्वरको वचन हो अनि यसलाई जान्न हामी आफैले सक्दैनौँ, हाम्रो विवेकद्वारा जान्ने कुरो छैन। त्यसै कारणले गर्दा हिजो हामीले सुनिरहेका थियौँ परमेश्वरको आत्माद्वारा नै हामीलाई उहाँले जान्न दिनुहुन्छ। त चेलाहरूले पनि प्रभु येशूलाई चिनेका थिएनन्। धेरै समयसम्म पत्रसले मात्र केवल चिनेका थिए भने त हामी पाउँदछौँ, के भन्छ, मार्था चिनेकी थिइन्। त मार्थाले त्यो कुरो उनले भनिन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर। त यसरी प्रभुले आफ्नो परिचय दिनुभएको छ समय समयमा। तर त्यो समय आउनुपर्छ र हामीले उहाँलाई चिन्न सक्छौँ। जस्तै अरू रहल जो चेलाहरू थिए, पछि प्रभुको बोरी उठाइ भए पश्चात मात्रै तिनीहरूले चिन्न सके अनि त्यो आत्मा प्रभुले दिनुभयो र सबै कुरो छर्लङ्गै भयो। त प्रभुलाई धन्यवाद होस्। हामी यो यूहन्ना रचित सुसमाचार 3 अध्यायको 1 देखि हामी 3 सम्म पढ्नेछौँ। येशूले यी कुराहरू बोल्नुभयो, आफ्ना आँखाहरू स्वर्गतिर उठाउनुभयो र भन्नुभयो, हे पिता, त्यो घडी आइपुगेको छ, तपाईँको पुत्रको महिमा गर्नुहोस् र तपाईँको पुत्रले पनि तपाईँको महिमा गरून्, किनकि तपाईँले उनलाई जतिजना दिनुभएको छ ती सबैलाई उनले अनन्त जीवन दिउन् भनी तपाईँले उनलाई सबै प्राणीमाथि अधिकार दिनुभएको छ। अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। अनन्त जीवन यही हो। आमेन। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। त हामीले जबसम्म कसैलाई चिन्दैनौँ त हाम्रो व्यक्तिगत सम्बन्ध हुँदैन। त हामीले चिन्नुपर्छ, तब मात्र हाम्रो सङ्गति हुन्छ। व्यक्तिगत सम्बन्ध नभएसम्म सङ्गति हुन सक्दैन। एउटाले अर्कोलाई हामीले जानेकै हुनुपर्छ। त हिजो हामीले हेर्दै थियौँ त्यस विषय लिएर परमेश्वर को हुनुहुन्छ, त आज येशू को हुनुहुन्छ। त्यसैको सिलसिलामा रहल जो वचनहरू छ अझै त्यसलाई छर्लङ्ग पार्ने त्यो कुरोलाई हामी हेर्न गइरहेका छौँ। त प्रभुले जब प्रार्थना गर्नुभयो त पिता भनेर सम्बोधन गर्नुभएको छ। अनि एउटा कुरो याद राख्नुहोस्, यसमाथि त्यो सुसमाचार 6 अध्यायको 9 देखि हामीले पढ्यौँ भने, हे हामीहरूका स्वर्गवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस् भनेर त्यहाँ प्रभुले प्रार्थना गर्न सिकाउनु भएको छ। कसरी प्रार्थना गर्ने हो त्यसमा धेरै गहन विषयहरू छन्, भेदका कुराहरू छन् र धेरै धेरै समय लाग्छ र सबै कुरो हामीलाई जान्न आवश्यक छ। परमेश्वर पिता भनी सम्बन्धित हुनुहुन्छ।
उहाँलाई पिता भनेर हामीले सम्बोधन गर्नु भनी उहाँले चाहेको हो भन्ने कुरो हामीले वचनद्वारा थाहा पाएका छौँ। त उहाँले यो कुरो गर्नुभएको छ कि अब समय आयो, तपाईँले अब पुत्रको महिमा गर्नुहोस् र पुत्रले तपाईँको महिमा गर्छ। अनि यो कुरो महिमाको कुरो जब हामी हेर्दछौँ भने वचनमा महिमा केवल परमेश्वरलाई मात्रै हामीले दिनुपर्छ। महिमा दिने कुरो चाहिँ परमेश्वरलाई केवल हो। त पुत्रले पनि किन पितालाई महिमा दिनुहोस् भनिकन उहाँले भन्नुभयो, पुत्रको महिमा गर्नुहोस् र पुत्रले तपाईँको महिमा गर्नेछ। यसमा केही तालमेल छ। त हिजो हामीले हेरेका छौँ कि तालमेल के छ। त तालमेल यो हो, उहाँले भन्नुभएको कुरो विषय लिएर त त्यहाँसम्म हामी पुगेका थियौँ। पिता अनि म एउटै हौँ, त्यहाँसम्म पुग्यौँ। त अझै पनि त्यसको गहिराइमा हामीले त्यो कुरालाई हेर्नेछौँ। त यशायाहको पुस्तकमा लेखिएको छ, म मेरो महिमा कसैलाई दिँदिनँ, म मेरो महिमा कसैलाई दिँदिनँ। त यहाँ लेखिएको छ पुत्रको महिमा गर्नुहोस् र पुत्रले तपाईँको महिमा गर्नेछ। त यहाँ पुत्र चाहिँ सृष्टि गरिएको हो। मरियमको गर्भमा आएर जन्म लिएपछि त्यो सृष्टिको कुरो छ भन्ने कुरो शरीरलाई लिएर हो। किनभने हामी परमेश्वरको पुत्र हुन्छौँ जब उहाँको इच्छाअनुसार हामी जिउन थाल्छौँ, उहाँको स्वभाव हाम्रो जब हुन्छ, हामी परमेश्वरको पुत्र हौँ। किनभने लेखिएको छ यूहन्ना रचित सुसमाचार 1:12 जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अर्थात् उहाँको नाममा विश्वास गर्नेलाई पनि भनेको छ, त्यो नामको महत्त्व दिएको छ। त हामी पनि परमेश्वरको सन्तान भएपछि परमेश्वरका पुत्रहरू हौँ। त परमेश्वर पनि पुत्र बन्नुभयो भन्ने कुरो विषय लिएर परमेश्वरको पुत्र, मान्छेको पुत्र या मानिसको पुत्र अनि दाउदको पुत्र भनेको छ। उहाँलाई त्यतिखेरै के भन्यो? मानिसको पुत्र। त्यतिखेरै भन्यो परमेश्वरको पुत्र। त्यतिखेरै उहाँलाई किन भन्यो दाउदको पुत्र? त त्यही समयमा एउटै तीनजनाको पुत्र, परमेश्वरको, मानिसको, दाउदको। अच्छा, त मानिसको पुत्र भन्ने कुरो त विशेष गरी हामीले त्यो कुरो जान्यौँ। एजिकियलको पुस्तकमा जब हेऱ्यौँ भने भविष्यवक्तालाई मानिसको पुत्र भनी भनिएको छ। हे मानिसको पुत्र भनेर। त मानिसको पुत्र अरूलाई किन भन्यो, उसलाई किन भन्यो भन्ने कुरो, त्यो कुरोको रहस्य छ कि उहाँ पनि एक दिन भविष्यवक्ता बनेर आउनुहुन्छ। अनि यो कुरो विषय लिएर मोसाले भनेका थिए, म जस्तै भविष्यवक्ता खडा उहाँले गर्नुहुनेछ। अनि उनलाई थाहा थियो उहाँ को हुनुहुन्छ भनेर, किन उहाँमा हुने नै फेरि यहाँ प्रकट त्यस प्रकारले भएको उहाँ स्वयं भन्ने कुरो त हामीलाई थाहा छँदैछ। अनि अब परमेश्वरको पुत्र चाहिँ मैले अघिबाटै भनिहालेँ, जब सृष्टि गर्न चाहनुभयो त पहिले आफ्नै एउटा दैविक शरीर बनाउनु भयो अनि त्यसलाई परमेश्वरको पुत्र भनिएको छ भने आदिमै सुरुमै उहाँ नै हुनुहुन्छ भन्ने कुरो त कलसी 1:15 बताउँछ। किनभने सृष्टिमा पहिलो उहाँ नै भन्नुभयो, त्यहाँदेखि सृष्टिको कुरो भएको छ भनेदेखि त्यो कुरोको चर्चा हामीले बाइबलमा गर्दछौँ। अनि विशेष गरी इफिसी 3:9 लेखिएको छ, येशू ख्रिस्टद्वारा सृष्टि गर्नुभयो। त उहाँ हुनुहुन्थ्यो पुत्र, त्यस हिसाबले उहाँले आफूलाई त्यो जग्गामा उहाँले राखेको छ भनेदेखि अब उहाँको कुरो हामीले चिन्ने कुरो विषय लिएर हामी जाउँ। विशेष हिब्रूको पुस्तकमा जाउँ, हिब्रू 1 अध्यायमा जानेछौँ। यहाँ त्यसको 8 पदलाई, तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहिरहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो।
धार्मिकतालाई प्रेम गर्नु भएको र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले तपाईँको परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। अब यो कुरो के भन्न खोजेको त? के दुईटै परमेश्वर हुनुहुन्छ यहाँ? त दुईटा परमेश्वर कुरो त छैन बाइबलमा, त एउटै परमेश्वर कुरो गरेको छ। अब यहाँ प्रभुले भन्नुहुन्छ, यूहन्ना रचित सुसमाचार 14:1 हामी पढ्नेछौँ। यहाँ के भन्नुहुन्छ? तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। त यो भनेको चाहिँ के हो त? उहाँले त्यो भन्नु चाहेको त त्यो विश्वास गर्नेले मात्रै जान्ने कुरो छ। किन जान्न जबसम्म परमेश्वरले दिनुहुन्न हामीले जान्ने कुरै छैन, हामी जान्न सक्दैनौँ। त यो हामीले जो पढ्यौँ यूहन्ना रचित सुसमाचार 17:3 अनि यो यसलाई हामी दोहोऱ्याएर फेरि पढ्नेछौँ। अनि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यो र शब्द चाहिँ अर्को कोहीलाई दर्शाएको छैन, अर्थात्मा आउँछ। अङ्ग्रेजीमा एन्ड, अर्थात्मै आउँछ। त्यसको शब्दको अर्थ अलग अलग छ र यो यसमा रहस्य छ। र भन्नाले अर्को कोही होइन, अर्को कोही होइन। यसलाई स्पष्ट गर्नको लागि हामी दोस्रो तिमोथीको पत्रीमा हामी जानेछौँ, 4:1 पढौँ। यहाँ लेखिएको छ, यसकारण परमेश्वर र प्रभु भनेको चाहिँ प्रभु नै परमेश्वर है, र भनेको अर्थात् है। फेरि यो कुरोले याद गर्नुहोला। मतलब उहाँ बाउ हुनुहुन्छ अर्थात् अब नाम त के हो, नाम त नामले परिचय हुने कुरो छ। यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टको सामु बताएको छ। र भन्नाले चाहिँ येशू ख्रीष्ट के हो? परमेश्वरको नाम। त परमेश्वरको नाम छ, त्यो नाम त हामीले जकरिया 14:9 हामीले गएर पढ्यौँ। त्यो कुरोलाई अब चिन्नको लागि हामी त्यहाँ जानुपर्दछ। जकरिया
जकरियाको पुस्तक 14:9।
14:9 लेखिएको कुरो म पढ्दैछु। यहाँ यस्तो लेखिएको छ, अनि परमप्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ। परमप्रभु भनेको प्रभुहरूको प्रभु परमेश्वर नै हुनुहुन्छ, होइन? त्यस दिन एउटै परमप्रभु हुनुहुनेछ र उहाँको एउटै नाम हुनेछ। अनि त्यो नाम चाहिँ येशू हो। येशूको अर्थ चाहिँ उद्धारकर्ता। अब येशूको पहिचान परिचय चाहिँ यसरी वचनले दिँदछ। त जकरिया 14:9 किन नाम त एउटै छ, एउटा व्यक्ति भएपछि नाम त एउटै हुन्छ। त परमेश्वरको उपनामहरू धेरै छन्, यहोवा यिरे, यहोवा राफा, यहोवा शालोम, यसरी हामी धेरै उपनामहरू हामीले देखेका छौँ। जे जे गर्दै जानुभयो, यहोवा यिरे भन्नाले चाहिँ अब जो प्रभुले जुटाउनुहुन्छ, होइन? त्यसरी सबै कुरोद्वारा हामीले उहाँलाई त्यसरी जान्दै थियौँ समयमा। त्यतिखेर हाग्गैको समयसम्म यो कुरो स्पष्ट भएको थिएन। त जकरियाद्वारा चाहिँ त्यो हुन आउने कुरो, त्यो नाम उनलाई पनि थाहा थिएन। एउटै प्रभु भएपछि एउटै मात्रै नाम हुन्छ। त अब प्रभु त एउटै हुनुहुन्छ, त येशू नै प्रभु हो भनेर हामीले घुँडा टेक्नुपर्ने कुरो छ र ओठले के भन्छ जिब्रोले स्वीकार पनि गर्नु पर्यो। त्यो कुरो त हामी फिलिपी त्यसको उसमा पाउँछौँ 2:10 र 11 होइन? त प्रभु उहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ मान्छेले स्वीकार्नु पर्यो, किनभने अरू त कोही प्रभु नै छैन। प्रभुले आफूले पनि भन्नुभयो चेलाहरूलाई यूहन्ना रचित सुसमाचार 13:13 तिमीहरूले मलाई प्रभु र गुरु भन्दछौ, तिमीहरूले सही भनेकै हो, म उही हुँ। त आफ्नो परिचय प्रभुले दिनुभयो आफ्ना चेलाहरूलाई। त चिन्नु हामीले परेको त्यस प्रकारले छ। उहाँ को हुनुहुन्छ भनेर कसैले सोध्यो भने त उहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्न सक्नु पर्यो। त मैले हिजो भन्दै थिएँ, यस विषय लिएर विवाद मानिसमा भएको छ। त विवाद हुने कारण चाहिँ यो नजानेर, असमञ्जताको कारणले गर्दा, दिमाग लगाएको कारणले गर्दा, परमेश्वरको आत्मा नपाएको कारणले गर्दा, अनि त्यो कुरोको परिचय त्यस प्रकारले हामीले पाएका छैनौँ। कसैको माध्यमद्वारा परमेश्वरले आफ्नो परिचय दिनुहुन्छ भने भविष्यवक्ताहरूद्वारै हुन्छ।
म त कोही भविष्यवक्ता होइन, तपाईँहरू जस्तै साधारण मानिस हुँ। त समय अनुसार अब परमेश्वरले ठहराएको समयमा भविष्यवक्ताहरू पठाउनु भयो। जब हामी पढ्दछौँ आमोसको पुस्तकमा, त्यहाँनिर हामीले 3:7 पढ्दाखेरि भविष्यवक्ताहरूद्वारा नै प्रभुले आफ्नो भेद प्रकट गर्ने कुरो लेखिएको छ। त्यहाँ यसै लेखिएको छ, निश्चय आफ्नो रहस्य आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुने छैन। त त्यो कुरो छ। परिचय हामीले भविष्यवक्ताहरूद्वारा पाउँदै पाउँदै आयौँ अनि अन्तमा गएर अन्तिम कलेसिया कालको भविष्यवक्ता जसको नाम थियो विलियम मेरियन ब्रन्हाम। म धेरै पढालेखा हुनुहुन्न थियो अनि परमेश्वरले कहिले धेरै पढालेखा भएका मानिसहरूलाई चुन्नु पनि भएन। अझै पत्रसको जीवनमा त त्यो कुरो हामीले मतलब पढ्न जानेको कुरो हामीले देखेनौँ। उनीले पढ्न न त जान्दथे न त लेख्न जान्दथे, तर प्रभुले त्यसरी चुन्नुभयो र आफूलाई चिनाउनु पनि भयो। त यसरी हामी यो कुरोलाई देख्दछौँ कि प्रभु परमेश्वर नै उहाँ यस धरतीमा आउनुभएको, इम्मानुएलको अर्थ परमेश्वर हाम्रो साथमा हुनको लागि शरीरमा भएर प्रकट हुनुभयो। त शरीर त परमेश्वर अवश्य होइन, किन सृष्टि गरियो। बालक उत्पन्न हुनेछ, पुत्र दिनेछ भन्ने कुरो विषय लिएर बालक र पुत्रमा अन्तर के छ भन्नाले पुत्र त सृष्टिमा पहिलो उहाँ नै हुनुहुन्थ्यो र बालक यो जो थियो शरीर तयार गरिएको थियो। अनि त्यो हिब्रूमा हामी पाउँदछौँ कि मेरो निम्ति तपाईँले शरीर तयार गर्नुभयो, त्यो बलि हुनको लागि थियो। त्यो काम गर्न सक्ने कोही पनि नभएको कारणले स्वयंले त्यो काम गर्ने अठोट लिनुभयो र त्यो काम उहाँद्वारा सम्भव भएको हामी देख्दछौँ। अब यसको गहिराइमा अझै जानको लागि चाहिँ अघि हामीले पढेको त्यसकै जो छ जो के भन्छ सत्य परमेश्वरको विषयलाई चिनुन् भन्ने कुरोलाई लिएर एकचोटि म फेरि यसलाई पढेर चाहिँ हामी त्यहाँ जानेछौँ। 17:3 को अन्तिम भागलाई हामी पढ्नेछौँ। यहाँ बताएको छ, यहाँ र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। त पुनरुत्थान र जीवन म नै हुँ भनेर उहाँले भन्नुभयो। अब यो चाहिँ को रहेछ सत्य परमेश्वर र अनन्त जीवन? यो अब हामीले हेर्नेछौँ। पहिलो यूहन्ना 5:20 हेरौँ। पहिलो यूहन्ना 5 अध्यायको 20 पदलाई हेर्नेछौँ। यहाँ लेखिएको छ, अनि हामी जान्दछौँ, यी गवाही दिनेहरू को हुन्? चेलाहरू हुन्। परमेश्वरको पुत्र आउनुभएको हो, नजानी भनेनन्, जान्नुपर्छ। हामीले अनुभवले जिउनु पर्यो। कसैलाई भन्नुपर्दा चाहिँ आफूले अनुभव नगरेको कुरो भन्न जाँदा गल्ती हुन जान्छ। आफूले नचिनेको व्यक्तिको परिचय हामी गराउन सक्दैनौँ। आफूले चिनेको हुनुपर्छ र परिचय गराउन सक्छौँ। उहाँ राम्रो हुनुहुन्छ, भलो हुनुहुन्छ। त्यसरी कोही व्यक्ति छ, कसैले सोध्यो भने नराम्रो छ भने भन्न सकिन्छ, चिनेको छ, त्यो मान्छे त राम्रो होइन भनेर भन्नु पर्यो। त्यसलाई त राम्रो छ भनेर भन्दाखेरि त भएन, किन राम्रो र राम्रै भन्नु पर्यो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। किनभने लेखिएको छ, होलाई हो भन, होइनलाई होइन भन, त्योभन्दा बढी शैतान दुष्ट बाटको हो भनेर मत्ती रचित सुसमाचार 5:37 पाउँदछौँ। त यहाँ लेखिएको छ, अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको हो। त्यतिखेर हुनुहुन्न थियो, जाइसक्नु भएको थियो, स्वर्गारोहण भइसकेको थियो, अनि उनीहरूले गवाही दिइरहेका छन्। र हामी उहाँलाई जो सत्य हुनुहुन्छ, अब प्रभुले भन्नुभयो यूहन्ना रचित सुसमाचार 14:6 बाटो, सत्य र जीवन म नै हुँ। त सत्य त परमेश्वर हुनुहुन्छ। त यो कुरो उनले भनिरहेको छ नि, यूहन्नाद्वारा प्रभुले यो प्रकाशमा ल्याउँदै हुनुहुन्छ हाम्रो निम्ति। अन्त यहाँ बताएको छ, जो सत्य हुनुहुन्छ चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ शक्ति दिनुभएको छ। त समझ शक्ति दिने को हो? येशू ख्रीष्ट नै हुनुहुन्छ। त हामीले यसलाई गएर हेर्न पर्दछ लेखेको कुरो लुका रचित सुसमाचार 24 अध्यायको हामी 45 पदलाई पढौँ। त्यहाँ लेखिएको छ, अनि तिमीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। त समझ दिने त उहाँ नै हुनुहुन्थ्यो, समझ त उनीहरूलाई उहाँले नै दिनुभयो। अब यो कुरोलाई लिएर हामी मत्ती रचित सुसमाचारमा पनि जाउँ। 11 अध्यायको त्यसको 27 पदलाई जब हामी पढ्छौँ त्यहाँ पनि त्यही कुरो छ। मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ, साथै उसले चिन्छ जसका पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्। यो कुरो छ। त यो प्रकाशन भन्ने कुरो चाहिँ अरू कसैद्वारा नभएर येशू ख्रीष्टद्वारा नै मानिस भएर आउनुभयो। त बोल्नुहुने उहाँ को हुनुहुन्थ्यो, त्यो चिन्ह र चमत्कार देखाउँदा पनि विश्वास गरेनन्। पछि गएर बिरलले विश्वास गरे, त ती चुनिएकाहरूले मात्र केवल, किन सबैलाई जान्न दिएको छैन। त्यसै कारणले गर्दा दिमागको इस्तेमाल गरेर आज प्राय प्राय 60,000 मतलब संस्था र सम्प्रदायहरू बनेका छन्। कोहीसँग कसैको सिद्धान्त मिल्दैन, एउटा अर्काका विरोधमा छन्। त त्यो विरोधीको आत्मा वचनको तिनीहरूभित्र प्रवेश भएर विरोध भइरहेको छ। यो सत्यको प्रचार गर्नु जाँदाखेरि विरोध गर्न खडा हुन्छन्। अझै छ। अहिले हामीले यो पढ्दै गरेको 5:20 हामी पढ्दै थियौँ। अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको हो र हामी उहाँलाई जो सत्य हुनुहुन्छ चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ शक्ति दिनुभएको छ। त समझ शक्ति सबैलाई नदिएको कारणले गर्दा यसरी आज असमञ्जसतामा परेको हुनाले गर्दाखेरि यहाँ भेदभाव त्यसरी आएको कारणले गर्दा त्यो कुरो भइरहेको छ। त चेलाहरूलाई त्यो समझ दिनुहुने प्रभु नै हुनुहुन्थ्यो जब उहाँ शरीरमा हुनुहुन्थ्यो, तर उहाँ त आत्मामा भएर तिनीहरूमा भएर बोल्ने उहाँ नै हुनुहुन्थ्यो। यहाँ बताएको छ, अनि हामी उहाँमा छौँ, उहाँमा छौँ। प्रभुले भन्नुभयो नि त, यूहन्ना रचित सुसमाचार 14:20 त्यस दिन तिमीहरूले जान्नेछौ म पितामा छु र पिता म पितामा छु र पिता ममा हुनुहुन्छ र तिमीहरू ममा र म तिमीहरूमा हुनेछु। त्यो कुरो। र अब यहाँ लेखेको यस प्रकारले छ, जो सत्यको हुनुहुन्छ हामी चिन्न सकौँ भने उहाँले हामीलाई समशक्ति दिनुभएको छ। अनि हामी उहाँमा छौँ। त हामी पनि उहाँमा हुनको लागि वचनमा हुनु पर्यो। उहाँमा छौँ भन्नाले वचन जो दिएको थियो उनीहरूले कोही कसर छोडेनन्। जसरी मत्ती रचित सुसमाचार 28:20 लेखिएको छ, जे जे मैले तिमीहरूलाई गर्न सिकाएँ तिनीहरूलाई सिकाऊ र हेर जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु, हुने छु होइन। होइन, उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ स्वर्गमा पनि यहाँ पृथ्वीमा पनि कहीँ पनि उहाँ हुनुहुन्छ। जसरी उहाँले त्यतिखेर पनि भन्नुभएको कुरो हामीलाई राम्ररी थाहा छ, त्यो कुरो हामीले मुखस्थ पनि गरिसकेका छौँ। मत्ती रचित सुसमाचार 18:20 यसरी जहाँ 2 या 3 मेरा नाम भेला हुन्छन् म तिनीहरूको बिचमा छँदैछु, हुनेछु होइन। त्यतिखेर उहाँले त्यो कुरो त त्यस प्रकारले हामीले जान्दछौँ, उहाँ सर्वव्यापी हुनुहुन्छ। त त्यतिखेर उहाँ बोल्दै हुनुहुन्थ्यो चेलाहरूमा भएर, उहाँमा भन्नाले उहाँको इच्छाअनुसार चलेको कारणले गर्दा हामी उहाँमा हुन्छौँ। वचनअनुसार जबसम्म चल्दैनौँ हामी उहाँमा छौँदैनौँ। र यहाँ भनेको छ, अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ। त यहाँ बार बार दोहोरिआएको छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। त यो छ, आज उहाँ वचनरूपी परमेश्वर हुनुहुन्छ। जब हामी वचनमा हुन्छौँ त हामीले आफ्नो मनमानी गर्दैनौँ, हाम्रो इच्छाअनुसार चल्दैनौँ। प्रार्थनाको जीवन हुन्छ, अगुवाई हुनु पर्यो, वचनअनुसार हामी त्यसरी चल्दछौँ। उहाँमा नभइन्जेलसम्म त्यो हुनै सक्दैन, न त हामी विद्रोही हुन्छौँ। उहाँमा नभएको कारणले गर्दा रिस उठ्छ, मारपिट गर्छौँ, गालागाली इत्यादि। किनभने हाम्रो हृदय खाली त्यसै रहँदैन, कि त शैतानको आत्मा हुन्छ भनौँ, न त परमेश्वरको आत्मा हुन्छ, दुईटामा एउटा आत्मा त भएकै हुन्छ र फलद्वारा तिमीहरूले तिनीहरूलाई चिनेछौ भनेर चाहिँ मत्ती सुसमाचार 7:20 लेखेको कुरो त्यसरी हामीले जान्न सक्छौँ। जो सत्य हुनुहुन्छ अर्थात् उहाँको पुत्र येशू ख्रिस्टमा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। येशू ख्रिस्ट को हुनुहुँदो रहेछ? उहाँ चाहिँ सत्य परमेश्वर र अनन्त जीवन। किन अनन्त जीवन त हामीले आफैमा त्यो प्राप्त गर्ने कुरो त छैन। अनन्त जीवन उहाँ हुनुहुन्छ भनेदेखि हामीले उहाँको वचनलाई जब लिन्छौँ भने वचन र आत्मा एउटै हो। अनि त्यो आत्मा हामीभित्र भएपछि मात्रै हामीले अनन्त जीवन प्राप्त गरेका हुन्छौँ। अनन्त जीवन त भविष्यमा पाइने कुरो होइन, अहिले नै ग्रहण गर्ने कुरो हो। वचनलाई ग्रहण गऱ्यौँ, वचनअनुसार चल्न थाल्यौँ त मुक्तिको निश्चयता हामीलाई हुन्छ। किनभने परमेश्वर अब हामीमा हुनुहुन्छ, जसको नाम येशू हो। हामीले चिनेका थिएनौँ। पहिले त राम भन्नेलाई पुज्यौँ, कृष्ण, महादेव, विभिन्न प्रकारका 33 कोटी देवदेवताहरू। त ती पुज्नेहरूलाई नाम पनि थाहा छैनन्, तिनीहरू को को हुन् थाहै छैन, जबकि परमेश्वर त एउटै हुनुहुन्छ। त उहाँलाई हामीले चिनेका छौँ। उहाँले अन्धालाई दृष्टि दिनुभयो, गोङ्गालाई बोली, लङ्गडालाई दुरुस्त गराउनु भयो, के भन्छ बहिरालाई शब्द सुनाउनु भयो, अनि अन्धालाई दृष्टि दिनुभयो, मरेकोहरूलाई जीवित गर्नुभयो। त परमेश्वर त उहाँ हुनुहुन्छ। त्यसै कारण म भन्छु, हिन्दू सम्प्रदायका मान्छे भगवान् भन्ने कुरो गर्दाखेरि मानिसलाई भनिन्छ, दाजुभाइहरू भगवान् अनेक भनेर तपाईँहरूले भन्नुहुन्छ, ईश्वर एक भन्नुहुन्छ। त ईश्वर एक हुनुहुन्छ त उहाँको सामर्थ्यद्वारा उहाँ परिचित हुनुहुन्छ। यीशु बाहेक धरतीमा कोही त्यस्तो व्यक्ति बताउन सक्नुहुन्छ जसले त्यसो गर्नु सक्नुहुन्छ चमत्कार? र त्यो कुरो यस प्रकारले छ भन्दाखेरि लज्जित हुनै पर्यो, किनभने ती भनेको दाबी गरेको कुरो सत्य तिनीहरूको छैन। उहाँ नै सत्य र सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। अब यहाँभन्दा परिचय दिने ठाउँ छैन, यहाँभन्दा अरू परिचय दिने ठाउँै छैन। अब मान्छेले, अब नास्तिकले त अब त्यो विश्वासै गर्दैन, आस्था त्यसै कारण छैन कुनै कुरोमा पनि। त हामीले आस्था चाहिँ ख्रिस्टमा लिएको हुन्छ, माध्यम बनेर उहाँ आउनुभयो। र आज त्यो नाम नलिकन हामीले केही कुरै गर्न सक्दैनौँ। कलसी 3:17 लेखिएको छ, बात या काम जे जे गर्छौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाएर येशू ख्रिस्टको नाउँमा गर। येशू ख्रिस्टको नाउँमा, किन येशू ख्रिस्ट त परमेश्वरको नाम हो। अब हामीले यो कुरोलाई बार बार पढिरहेका छौँ, सबैलाई मुखस्थ भइसक्नुपर्ने कुरो छ। प्रस्थानको पुस्तक 23:21 लेखिएको छ, उनीदेखि सावधान रहो, उनलाई क्रोधित नतुल्याऊ, नत्र उनले तिमीहरूको अपराधलाई क्षमा गर्ने छैनन्, किनभने मेरो नाम उनमा छ। यो पिताको नाम, परमेश्वरको नाम हो, यो कसैको होइन नाम चाहिँ। मैले एउटा भजन, एउटा सानो कोरस बनाएको छु। एउटै प्रभु एउटै विश्वास एउटै बप्तिस्मा, एउटै प्रभु एउटै विश्वास एउटै बप्तिस्मा, पिता प्रभु पुत्र येशू ख्रिस्ट पवित्र आत्मा। न त छ अरू कुनै नाम, न स्वर्ग न पृथ्वीमा, छ केवल येशू नाम सारा विश्वमा। प्रभु येशू ख्रिस्ट हो परमेश्वरको नाम। त यो नाम परमेश्वरको नाम हो। यो नामको पहिचान चाहिँ त्यस प्रकारले हामीले जान्नु परेको छ। येशू चाहिँ अरू कोही नभएर परमेश्वर हुनुहुन्छ। मलाई कसैले अरुणाचल प्रदेशमा यस प्रकारले सवाल गर्यो, ऊ त एउटा संस्थाको ठुलो व्यक्ति, येशूलाई तिमी के सम्झन्छौ? मैले भने उहाँ मेरो प्रभु अनि परमेश्वर हुनुहुन्छ। यही त हो त, येशूलाई परमेश्वर भन्छ भन्ने कुरो उनले गर्दाखेरि मैले भने तपाईँ बाइबल पढ्नुहुन्छ होला, अवश्य हो, बाइबलले कुरो विश्वास गर्नुहुन्छ? त्यो त गर्छु। त सायद त्यो पदस्थलमा तपाईँ पुग्नु भएको छैन होला, त म पढेर तपाईँलाई सुनाउँछु। त मैले पढेँ, यूहन्ना रचित सुसमाचार 20:28 थुमाले भने, हे मेरा प्रभु, मेरा परमेश्वर। अनि येशूले के भन्नुभयो? उहाँले भन्नुभयो, थुमा, तिमीले त देखेर विश्वास गर्यौ, धन्य हुन् तिनीहरू जसले नदेखी विश्वास गर्छन्। उहाँले के इन्कार गर्नुभयो? गर्नु भएन। ठिकै हो, तिमीले मलाई चिन्यौ, म प्रभु अनि परमेश्वरै हुँ, होइन? र यो छ प्रिय मित्रहरू हो, यीशुलाई चिन्न सजिलोभन्दा सजिलो त्यसलाई पर्छ जो चाहिँ उहाँको हो, नत्र उहाँलाई चिन्न सक्दैन। दिमाग लगाएर जान्ने कुरो छैन, विश्वासद्वारा हृदयले नै विश्वास गर्नु पर्यो। लेखेको कुरो त छर्लङ्गै छ, साधारण छ, तर बुझ्न किन सक्दैन? आज थियोलोजी भन्छन् होइन, बाइबल स्कुल र बाइबल कलेजहरू गरेका छन्,
हजुर।
अनि त्यसको मतलब व्याख्या गर्न पुस्तकहरू धेरै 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 लेखिसकेका छन्, तर अझ पनि असमञ्जसतामा नै छन्। मतलब पिता एउटा, पुत्र अर्को र पवित्र आत्मा तीन व्यक्ति भनेको छ। व्यक्ति शब्दको अर्थै पनि बुझेको छैन, बिल्कुलै बुझेको छैन। व्यक्ति भन्ने कुरो त देखा पर्ने जो छ हाम्रो शरीर, म एउटा व्यक्ति भएँ, जब म मरेँ भने व्यक्ति मऱ्यो, मेरो आत्मा त मरेको छैन नि, त व्यक्तित्व त शरीरमा भएर हुन्छ। अनि परमेश्वर एउटा व्यक्ति त्यस प्रकारले बन्नुभयो, किनभने को चाहिँ हो त परमेश्वर भन्दाखेरि म नै हुँ भनेर उहाँ देखा पर्नुभयो नि त। उद्धारको कामको लागि उहाँ आउनुभएको कुरो हामी देख्दछौँ। अब यो कुरो फेरि दोहोऱ्याएर मलाई भन्न मन पर्यो, व्यक्ति शब्द कहाँबाट आयो? किनभने भाषा कुनै पनि शुद्ध छैन, एउटा र अर्कोबाट लिएको कारणले गर्दा अशुद्ध छ भाषा।
हजुर।
त्यसले गर्दा यो जो शब्द व्यक्ति जो छ, पर्सोना शब्द जो छ ल्याटिन भाषामा, त्यहाँबाट लिएको। अङ्ग्रेजीमा पर्सन भन्छ, पर्सन, अनि नेपालीमा व्यक्ति भन्छौँ, अनि मखौटो भनिन्छ। त्यो मखौटो मतलब देखा पर्ने एउटा रूप।
मुखुटो।
त यहाँ त परमेश्वर तीन देख्दैनौँ, त त्यो व्यक्तित्वमा आउनुभयो, मानिस बनेर आउनुभयो। किन उद्धार गर्नु उहाँले परेको हुनाले गर्दा लहु हुन खाँचो थियो। त्यो बहाइएको लहु चाहिँ मानिसको थिएन, परमेश्वरको थियो भन्ने कुरो हामी त्यहाँ देख्दछौँ। र उहाँले त्यो कुरो छर्लङ्ग पारिदिनु भएको छ, पौलद्वारा त्यो कुरो छर्लङ्ग पारिएको छ। र पहिलो कोरिन्थी 15:47 पढ्यौँ भने के पाउँछौँ? पहिलो आदम पृथ्वीबाट माटोको हो, होइन, माटोको। त दोस्रो आदम स्वर्गका प्रभु हुनुहुन्छ।
हजुर।
यो उहाँ स्वर्गको प्रभु हुनु भन्नाले स्वर्गमा त एउटै सिंहासन छ, त्यहाँ विराजमान भयो भने अहिले येशू नै हुनुहुन्छ। या हाम्रो मध्येमा हुने पनि येशू नै हुनुहुन्छ। उहाँलाई त सीमित राख्न सकिँदैन। अनि यसलाई लिएर एउटा पद तपाईँहरूको बिचमा मलाई राख्नु मन पर्यो।
हजुर, त्यही त, यो पद राख्नुभन्दा अगाडि सिंहासनको कुरा आयो।
हजुर हजुर
कतिले आर्ग्यु गर्छ नि, परमेश्वर तिनजना हुनुहुन्छ भन्छ।
हजुर हजुर।
यदि परमेश्वर तिनजना हुनुहुन्थ्यो भने त तिनवटा सिंहासन हुनुपर्ने हो,
तिनवटा सिंहासन हुनुपर्ने हो। सिंहासन चाहिँ एउटा किन छ?
एउटै मात्र किन छ?
किन छ?
हजुर।
अब त्यो त प्रभुको निम्ति जसरी अब त्यो एउटा परमेश्वरले पहिलेदेखि योजनामा लिनुभएको कुरो उहाँ मानिसमा भएर आएर मानिसमा चाहिँ राजा भएर जन्मिने कुरो विषय, अनि अर्को कुरो के भने म त्यसैको लागि जन्मेको हुँ भन्ने कुरो पनि गर्नुभयो।
हजुर।
मत्ती सुसमाचारमा हामी त्यो कुरो पाउँछौँ कि म त्यसैको निम्ति नै मैले जन्म लिन म आएको होइन, जन्म लिएको। तपाईँले भनेको कुरो ठिकै हो।
हजुर।
जस्तै कि यूहन्ना रचित सुसमाचार 18:37 लेखेको छ, पिलातसले भने के तिमी राजा हौ त? तपाईँले नै भन्नुहुँदैछ, तपाईँले नै भन्नुहुँदैछ, म त्यसैको निम्ति मैले जन्म लिएको। अब यहाँ अब हामी पढ्दैछौँ 15को, पहिलो कोरिन्थी 15:47 यहाँनिर लेखिएको छ, पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको हो भने दोस्रो मानिस स्वर्गबाटका प्रभु हुनुहुन्छ।
हजुर।
यसले गर्दाखेरि तपाईँको उमेर 50 वर्ष पुगेको छैन त अब्रामले कसरी देखे त?
हामी पनि हुनुभयो त त्यही प्रश्न गर्थ्यौँ होला।
त्यही के कसरी देखे त भन्दाखेरि त्यो चाहिँ उसमा लेखिएको छ 8:47 लेखिएको छ। त्यो सवाल गरे अनि प्रभुले 58 प्रभुले के भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राम हुनुभन्दा पहिलेदेखि म छँदैछु। र यही कुरो मैले भन्नु चाहेको थियो। फेरि कोरिन्थीकै पत्रीमा हामी दोस्रो कोरिन्थीको त्यसको 5:16 हामी विशेष पढौँ। 5 अध्यायको 16 पदलाई यहाँनिर 5 अध्यायको 16 म पढ्दैछु। यसकारण अबदेखि उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। जात जातको हामी छैनौँ। जात त मान्छे हो, पुरुष होस् स्त्री होस् नपुंसक होस्, मान्छे चाहिँ एउटै जातको छ। अन्त अब यस्तो छ हिन्दुत्वमा होइन, थरी अरे कामी अरे दमाई अरे, अब यस्ता छुत अछुतको कुरो त्यहाँ आउँछ। त्यो त अहिले पनि कतिपय क्रिस्चियनहरूले त्यही नै, म त उपाध्य बाहुन भन्नु छोडेको छैन परिचय दिँदाखेरि। उपाध्य भएर पनि हेर प्रभुलाई ग्रहण गरे भनेर साक्षी दिँदाखेरि एकचोटि मैले सिधै खडा भएर भन्दै, हेर्नुहोस् उपाध्य चाहिँ नभन्नुहोस्, उपद्रे भन्नुहोस्। बाजे तपाईँहरूको गाई गोरु, तपाईँको बाजे तपाईँका गाई गोरु कति छन् अहिले भन्दाखेरि 19वटा छन्, एउटा मऱ्यो भने 20 हुन्छ भनेर भन्दा त कसरी 20 हुने त बाजे, एउटा मऱ्यो भने त 19 होइन, होइन नि नानी, एउटा कोही मान्छे मऱ्यो भने गाई दिन्छ नि त होइन। अनि त्यही भएर उपाध्य नभएर उपद्रे चाहिँ हो भनेर मैले भन्थेँ क्या। अनि त्यसले गर्दाखेरि भेदभाव हुनै भएन हामीमा। परमेश्वरको छोराछोरी हौँ, एउटै पिताबाट हामी उत्पन्न भएका हौँ, त कसरी चाहिँ हामी अलग अलग हुन्छौँ त? सृष्टि गर्ने सृष्टिकर्ता त उहाँ एउटै हुनुहुन्छ। त्यसै कारणले हामीलाई स्पष्ट गराएको छ यूहन्ना रचित सुसमाचार 1:12 अघि पनि पढेँ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् उहाँको नाउँमा विश्वास गर्ने। त्यसै नामको चाहिँ त्यो कारणले उहाँ को हुनुहुन्छ, यीशु चाहिँ भन्ने कुरो यहाँ आएको हुनाले यहाँ बताएको छ। यसै कारण अबदेखि उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रिस्टलाई शरीर अनुसार चिनेका भए तापनि अबदेखि उसो हामी चिन्दैनौँ। किन अबदेखि उसो? त्यसो हुँदाखेरि किन भन्दाखेरि यसैको दोस्रो कोरिन्थी 3:17 जब हामी पढ्छौँ, किन भन्दाखेरि चाहिँ के लेखिएको छ यहाँ, अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता छ। यो हो नि त। त्यसरी हामीले चिन्ने होइन, ऊ युसुफको छोरो भनेर त चिन्ने होइन, मरियमको त होइन। युसुफ र मरियमलाई थाहा थियो उहाँ प्रभु हुनुहुन्छ भनेर, होइन। र भक्ति त उहाँकै उनीहरूले गर्ने कुरो हो। उनले कहिले पनि मरियमलाई आमा भनेर सम्बोधन उहाँले गर्नु भएन, नारी भनेर सम्बोधन गर्नुभयो। र यसरी यो कुरो हामीलाई छर्लङ्गै छ कि एउटै मात्रै परमेश्वर, एउटै भनेको चाहिँ अरू कोही छँदै छैन। त त्यो लेखेको कुरो बाइबलमा पुरानो नियममा नयाँ नियममा पनि पाउँछौँ। म बाहेक कोही परमेश्वर छैन भनेको कुरो, एउटै हुँ भनेर एक्लैले मैले सृष्टि गरेँ, यी सबै कुरो त हामीले देख्यौँ। प्रभु नै परमेश्वर हो भन्ने कुरो त हामीले उहाँदेखि सुरु गऱ्यौँ। के भन्छ व्यवस्था विवरण 6:4 हे इजरायल सुन, हाम्रो परमेश्वर परमप्रभु एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ।
हजुर एकदम।
अनि काहीँ पनि एउटै लेखेको छ। अनि हामी यसमा पनि पाउँछौँ, के भन्छ यशायाहमा बराबर हामीले त्यो हिजो पनि त्यसलाई हेरिरहेका थियौँ। यशायाह 43:11, 10 र 11 त्यहाँ पनि छ। त्यहाँ पनि लेखेको के छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो। मतलब मोसालाई लिएर उसको के भन्छ यशायाहलाई लिएर भन्नुहुँदैछ, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर, अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। मभन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ। म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। यो कुरो हामीले त्यहाँ पढ्यौँ। अब यो के भन्छ 44:6 पढौँ र 24लाई पनि पढौँ। यहाँ लेखिएको छ, परमप्रभु इजरायलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन। म बाहेक, हामी यहाँ शब्द छैन। अब 24लाई पनि पढ्नेछौँ, त्यसैको 24लाई पढौँ। त 24मा यस्तो लेखिएको छ, परमप्रभु तिम्रा उद्धारक, उद्धारक भनेको चाहिँ यो युनानी भाषामा चाहिँ अब येशू, यहोशुआ भनिन्छ, येशूलाई दर्शाएको उद्धारक भनेको मुक्तिदाता, र गर्भबाट तिमीलाई रच्नेवाला यसो भन्नुहुन्छ, सबै थोकहरू बनाउनु हुने परमप्रभु म नै हुँ। सबै थोक त हामीले त्यहाँ हेऱ्यौँ, आदिमा वचन थियो, वचन परमेश्वरको साथ थियो र वचन परमेश्वर नै थियो। र देह लिएर आएको कुरो र बनाएको कुरो 3मा पढ्दाखेरि सबै थोक उहाँद्वारा बाहेक कसैद्वारा हुन आएन। त बनाएको उहाँले सबै थोक हो भने त फेरि अर्को को कुन चाहिँ परमेश्वर छ त?
हजुर।
येशू नै हुनुहुन्छ भने। अनि यहाँ बताएको छ, जसले एक्लैले आकाश फैलाउनुहुन्छ र जसले आफैले पृथ्वी फिजाउनुहुन्छ, यो प्रकारले लेखिएको छ।
यति भनेपछि उत्पत्ति 1:26 उठ्ने प्रश्न क्लियर भयो।
यो उठ्ने प्रश्न क्लियर भयो।
त्यहाँनिर हामी बताएन छ।
1:6 हामी शब्द भन्नाले चाहिँ त्यो थियोफानीमा भएर उहाँले बोल्दाखेरि त्यो भनेको हो।
हजुर
जस्तै कि त्यसलाई सिद्ध गराउनुको लागि म र पिता एउटै हौँ, हामी भयो नि त त्यहाँ।
हजुर। थियोफानीको मतलब चाहिँ
त्यो दैविक शरीर, दैविक शरीरमा भएर सङ्गति हुँदथ्यो आदम र स्त्रीसँग।
दैविक शरीर।
हवा नाम आएको त पापको कारणले गर्दा त्यहाँबाट चाहिँ सङ्गति टुटेको हो।
हजुर।
यो हो कुरो।
भनेपछि यसमा अलिकति गहिराइमा जाउँ।
हजुर,
दैविक शरीर भन्नाले
त्यसमा लहु थिएन, त्यसमा हुँदैन। जस्तै कि अब जन्म लिनु पऱ्यो नि त, नलिकन त शरीरमा हुनको लागि माटोको उसबाटै भएर उत्पन्न हुनुभयो, तर स्वर्गको प्रभु हुनुहुन्थ्यो।
हजुर
शरीर तयारी गर्ने जो चाहिँ अब जसमा चाहिँ अब कुनै दाग धब्बा भन्ने कुरो थिएन। अब पिलातसले पनि आफ्नो हात धुए होइन, उहाँ धर्मी हुनुहुन्छ भनेर यो 27:46 जब हामी पढ्छौँ त्यहाँनिर पाउँछौँ मथीको कि उनले हात धोएर भने धर्मीको चाहिँ यो लहुको दोष मलाई नलागोस् भने हात धोएको कुरो छ नि धर्मीजन।
हजुर हजुर
किनभने उनले न्याय गर्दा गर्दा त्यो अवस्था वृद्ध अवस्था भएको मान्छेले त्यस्तो कहिले कदाचित देखेका थिएनन्, कोही पनि पक्षमा थिएनन् उहाँको, उहाँ एक्लै बोल्नुहुन्थ्यो होइन। त उनले जान्न सक्यो, होइन भाइ यो त अद्भुत कुरो छ, यो मान्छे त लडतर होइन, यो अनौठो भन्नाले अनोखा एउटा क्या मतलब यस्तो त मान्छे त उत्पन्न भएको सायद पहिली बार होला भन्ने, किन उसलाई थाहा भयो, यस्तो त थाहै थिएन उसलाई, न त कोही इतिहासमा त्यस्तो कुरो थियो।
हजुर
र यसरी उहाँले आफ्नो परिचय समय समयमा त्यसरी अलग अलग प्रकारले दिनुभयो, परिचय त्यसरी भयो, उहाँ नै हुनुहुँदो रहेछ भनेर चिन्ने त्यो आत्मा उहाँले नदिन्जेलसम्म त चिन्ने कुरो पनि आएन।
हजुर
त्यस कारणले गर्दा उहाँले भन्नुहुन्छ पिताले नबोलाएसम्म म थाहै कोही आउन सक्दैन। त मध्यस्थ बनेर आफै आउनुभयो। अनि त्यो टुटेको सङ्गति चाहिँ क्रुसमा त्यसलाई जोड्नुभयो, त्यो त्यसरी सङ्गतिमा फेरि आउन सक्यौँ। सङ्गति उहाँले चाहनुहुन्थ्यो र त्यसै कारणले जहाँ दो या तीन बार मेरा नाम बेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु भनेर भनेको कारण त्यही हो। उहाँले सङ्गति चाहनुहुन्छ हामीसँग, उहाँ अरू कोही नभएर प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यो कुरो त हामीले फेरि पढ्न गयौँ भने कहाँ पाउँछौँ त यूहन्ना रचित सुसमाचार 14 पाउँछौँ, म तिमीहरूको साथमा छु र तिमीहरूमा हुनेछु भनेर बताएको छ।
हजुर
त्यो कुरो छ 14:26 त्यो कुरो पाउँछौँ भनेदेखि पछि गएर त्यो कुरो हुन आयो कहिले? पेन्टिकोस्टको दिनमा हुन आयो, त्यो भयो। अनि त्यसले गर्दाखेरि उहाँ सर्वव्यापी हुनुहुन्छ र परमेश्वर तीनवटा गुणले परिचित हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ र यस कारणले गर्दा उहाँलाई सीमित गर्न सकिँदैन। अनि उहाँ सर्वज्ञानी हुनुहुन्छ, सबै कुरो उहाँले जान्नुहुन्छ। र त्यसले गर्दाखेरि आज बालकको रूपमा उहाँ हुनुहुन्थ्यो, पढ्न भनेको फुटीकौडी केही पढ्नु भएको थिएन, स्कुल जानै भएको थिएन।
हजुर
12 वर्षको उमेरमा ती पढेका ती विद्वान भनौँ बाइबलका होइन, तिनीहरू पनि अवाक भए, ए बाबा कस्तो खालको चाहिँ हो त यो भन्ने कुरो होइन।
त्यस सर्वज्ञानी, अझ हृदयको कुरो जान्ने, सबै कुरो बताउन सक्ने, यो कुरो उहाँ नै प्रकट भयो, उहाँ भयो।
सर्वज्ञानी। हजुर
अनि सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान होइन, सर्वशक्तिमान त त्यो हामी त्यो पाउँदछौँ पराक्रमी परमेश्वर भनेर परिचय त उहाँको विषय लिएर दिएकै छ नि त।
हजुर
अनि यसलाई अलिक पढेर अन्त गरौँला। त्रिएक भन्ने कुरो चाहिँ त्यो शब्द बिल्कुल बाइबलमा हामी पाउँदैनौँ। त्रिएकतामा विश्वास गर्ने चाहिँ हिन्दू हो, त्यो ब्रह्म विष्णु र महेश्वर भनेर एउटै हो भन्ने कुरोलाई मान्छन् तिनीहरूले। तिनवटा अलग अलग व्यक्तित्वमा तिनीहरू दर्शिएको कुरो छ। त्यो सबै झुटै कुरो हो उनीहरूलाई। र हामी त अब त्यस दृष्टिकोणले हामी हेर्दछौँ प्रभुलाई, उहाँ त हर जग्गा हुनुहुने हुनुहुन्छ।
हजुर
त अब कसरी सृष्टि उहाँद्वारै भयो भने उद्धार उहाँद्वारै भएको छ, शान्तिदाताको रूपमा उहाँ नै हुनुहुन्छ, अनि न्याय गर्ने पनि उहाँ नै हुन्छ,
हुनुहुन्छ। अहिले पवित्र आत्माको रूपमा उहाँ हाम्रो बिचमा हुनुहुन्छ।
पवित्र आत्माको रूपमा हुन्छ, जसलाई पिता भनेर सम्बोधन गरे, म पितामा हुनेछु भन्ने कुरो चाहिँ त्यसरी दर्शिन्छ। र यसले गर्दाखेरि यो कुरोलाई पनि अलिकति पढेर अझै जान्नको लागि परिचय त त्यसरी हामीले पाउने हो नि त। र यसलाई म पढ्दैछु, त्यो कुरो हिजो पनि पढिएको थियो, त्यसैको सिलसिलामा बोलिएको हुनाले गर्दा रोमी 8:10, 9 र 10 हामी पढ्नेछौँ। लेखिएको छ, तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइन। शारीरिक मान्छेले चाहिँ त्यो दाबी गर्न सक्छ, शारीरिक हुनेमा परमेश्वरको आत्मा हुँदैन, किनभने हाम्रो हृदय खाली रहँदैन, कि त शैतानको आत्मा हुन्छ कि त परमेश्वरको। त परमेश्वरको आत्मा त वचनद्वारै हामीले प्राप्त गर्ने हो। वचन छ हृदयमा राखेको छौँ, मानेर चल्छौँ भने परमेश्वरको आत्माको द्वारा नै त्यो कुरो हुन गएको हो। तर आत्मा यहाँ तर आत्मामा हुन्छौँ, शरीरमा हुँदैनौँ। त्यही भएर तिमीहरू संसारका हौ, तर तिमीहरू संसारमा छौ तर संसारका होइनौ, किनभने हामी आत्मिक हुन्छौँ, शरीरमा भएर हामी जिउँदैनौँ, आत्मामा जिउँछौँ।
हजुर
तर कुनै मानिससँग ख्रिस्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। ख्रिस्टको आत्मा छैन भने ख्रिस्टको होइन। अच्छा, तर ख्रिस्ट तिमीहरूभित्र हुनुहुन्छ भने शरीर पापको कारण मरेको हुन्छ, तर आत्मा धार्मिकताको कारणले जीवन हुनुहुन्छ। त्यो कारणले आत्मा चाहिँ त्यो जीवन, उहाँको आत्मा हामीले पाएपछि हामीले अनन्त जीवन पाएका हुन्छौँ। अनन्त जीवन चाहिँ यही शरीरमै हो हामीले पाउने। पछि गएर पाउने चाहिँ उद्धारको कुरो चाहिँ हाम्रो शरीरको यो परिवर्तन जब हुन्छ, यो शरीरमा भएर हामी जान सक्दैनौँ स्वर्गमा।
हजुर
जीवित अवस्थामा भएकाहरूलाई उहाँले परिवर्तन गर्नुहुन्छ दैविक शरीरमा। भविष्यवक्ता विलियम मेरियन ब्रन्हामले यसको बारेमा उहाँले दर्शन पाउनुभएको कुरो बताउनु भयो। यस प्रकारले भएको छ कि 18 देखि लिएर 21 वर्षको उमेरको हामी जवानीमा हुन्छौँ। सानो नानी पनि जवानीमा, वृद्ध पनि जवानीमा। अनि यहाँको जो छ यी सबै हाम्रो अहिले जो हामीमा अनुभव भएका कुराहरू ती सबै हामीले भुलेका हुन्छौँ, सबै नयाँ भएको हुन्छ स्वर्गमा।
स्वर्गमा।
अनि यो पृथ्वी पनि स्वर्गै बन्छ, किनभने उहाँले नयाँ सृष्टि गर्नुहुँदा दुल्हनद्वारा पनि सृष्टि हुने कुरो दर्शाएको छ। कतिले यस विश्वासमा आउने पनि विभाजन भएर कता कता गएर छरपष्ट भएर आफ्नो आफ्नो विचारधारा प्रकट गर्दछन् कि यही शरीरमै भएर यहाँ हामी यो सृष्टि गर्छौँ भन्ने कुरोको मैले खारिज गरिदिएँ। त्यतिखेर तिनीहरूको बिचमा पनि भाइ हो यो कुरो चाहिँ बिल्कुल झुटो होइन। दुल्हन बनेको छ भने हामी तपाईँ हामी होइनौँ। त्यो हो जसलाई चुनेको छ, त्यो जो हो दाना हो, भुस चाहिँ होइन। त त्यो त एकट्ठा गरेपछि त्यो दुल्हन त्यसरी उठाइलगेपछि त्यो कुरो हुनेवाला छ। तर सम्पर्कमा त हामी आत्मामा आएको प्रभुको हाम्रो विवाह त यहाँ भइसकेको, दुल्हाले लिएर जाने मात्रै बाँकी रहेको छ।
हजुर
र प्रभुलाई धन्यवाद छ, दुल्हाले अब लिएर जाने समय आइसकेको छ। यस कारणले गर्दा दुल्हालाई नै दुल्हनले चिनेको छैन भने त फेरि के भएर दुल्हाले दुल्हनलाई चिनेको हुनुपर्छ, एउटाले अर्कोलाई जानेको छैन भने कसरी दुल्हा दुल्हन हुने हो?
के
र यो छ कुरो। त प्रभुलाई धन्यवाद छ। र अब कोही प्रश्नहरू अझै पनि छ भनेदेखि कसैले पनि त्यो प्रश्न राख्ने सक्छ। बाइबल त हामी सबैको हातमा छ, सबैको हातमा छ, हामी पढ्न सक्छौँ। कहीँबाट पनि उत्तर दिने साधन छँदैछ होइन, फोनद्वारा भयो, जसरी पनि।
एकदम एकदम। हजुर
पहिलेको जस्तो जमाना छैन, चिठी लेखेर कोही बेला पुग्दैन पनि थियो, मान्छे मरिसकेपछि पुग्थ्यो त्यो मान्छेको नामको चिठी, त्यस्तो जमाना थियो। 6 महिनामा पुग्थ्यो भने अहिले त एक सेकेन्ड पनि लाग्दैन, एक सेकेन्ड पनि लाग्दैन।
सेकेन्डको भरमा लाग्दैन। संसारै एकदमै
अर्को भयो टुङ्गिनको लागि, टुङ्गिनको लागि, किनभने अब सबै भ्रष्टाचारी त भए, तर आज वचनमा छौँ भने विश्वास प्रभुलाई गर्नेहरू त अझै भ्रष्टाचारी भएका छन्।
टुङ्गिनको लागि भ्रष्टाचारी।
किनभने एउटा बाइबल एउटा कमाई खाने एउटा साधन, एउटा द्वार बनेको छ होइन, कमाई खाने भाँडो भन्छ नि त्यसलाई, कमाई खाने भाँडो बनेको छ।
हजुर, कमाइ खाने भाँडो भन्छ
अनि मन परी जे जे मुखमा आउँछ त्यो बोल्यो, यही नै हो परमेश्वरले भनेको, मलाई यस्तो लाग्छ, मेरो विचारमा सायद यस्तो होला कि भन्ने मात्रै छ, किनभने आफैले जानेको छैन।
छैन।
त्यसै कारणले गर्दाखेरि प्रभुले भन्नुभएको छ के भने अन्धाले अन्धालाई डोर्यायो भने दुइटै खाडलमा जाने हो होइन। त त्यो कुरो छ भनेदेखि के भन्छ, एउटा कुरो एकजना स्त्रीले भन्नुभएको थियो, जैसे गुरु वैसी चेला, दोनों नरकमै ठेलम ठेला। त स्वर्ग जाने बाटो जो हुनुहुन्छ उहाँ नै हुनुहुन्छ प्रभु। आजको दिनमा वचन रूपी हुनुहुन्छ। बाटो वचनै हो, सत्य वचनै हो, अनि जीवन पनि वचनै हो।
हजुर, अब अन्त्यमा अब यो विषयलाई अन्त्य गरौँ।
अन्त हजुर
यो गडेटको विषयमा धेरैले बुझ्नुभयो र अब गडेटको विषयलाई बुझ्नु आवश्यकता पनि छ, किनभने अब वचन, हजुर, वचनबाट नै उहाँले भनिसक्नुभयो प्रभु येशूले कि म उही हुँ भनेर विश्वास गरेन भने तिम्रो आफ्नो पापमा पर्नेछौ भने चाहिँ,
हजुर ज्यू जरुर छ, नबुझिकन त भएन। विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। अविश्वासी पाप हो जो क्षमा नहुने पाप
हजुर, भने चाहिँ अब म उही हुँ भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ भनेपछि परमेश्वर कतिजना हुनुहुन्छ भन्ने बारेलाई बुझ्नु अति नै आवश्यकता रहेछ।
भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। हजुर, म अति नै आवश्यकता छ।
प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरोलाई बुझ्नु अति नै आवश्यक छ र त्यो कुरोलाई मजाले तपाईँले एक्सप्लेनेसन गरेर पनि सुनाउनु भयो, धेरैजनाले बुझ्नुभयो भन्ने आशा छ।
हजुर
यदि बुझ्नु भएन भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ र प्रश्नको उत्तर बाइबलबाटै दिइनेछ र जो आत्मिक छ त्यो व्यक्तिले बुझ्न सक्छ,
दिइन्छ मेन, किनभने मान्छेले बुझाएर बुझ्ने कुरो होइन यो, परमेश्वरले नदिएसम्म बुझ्नै सक्दैन के भनेको भनेको।
बुझ्ने कुरा होइन। हजुर, एकदम एकदम।
त्यो चाहिँ अब त्यस प्रकारले छ। किन भन्ने प्रश्नमा फेरि फल खाएको विषयमा हामी फेरि जाउँला, त्यहाँबाट छ। किनभने सर्पवंशको कुरा गरिएको छ, त्यसमा नबुझ्ने कारण त्यस प्रकारले हो।
हजुर हजुर। अब अन्त्यमा के भन्नुहुन्छ? अब कतिजना पास्टरहरूले चाहिँ अब यो विषयलाई प्रचारै गर्न चाहँदैन त्रिएकको बारेलाई।
होइन, मैले जानेको भए त गर्ने थिएँ कि, नजानेको कारणले गर्दाखेरि त्यो भएको हो, अरू केही होइन।
हजुर,
किन लक्ष्य नै त्यही भइसकेपछि, अब पेटै परमेश्वर भइसकेपछि त्यहाँभन्दा अर्को परमेश्वरको खोजी नै छैन नि त।
किन होला? अब जस्तो कि पास्टरले आफूले पनि प्रचार गर्दैन र आफ्नो विश्वासीहरूलाई नै सुन्नै दिँदैन।
हजुर दिँदैन। त्यो त सुन्न गएर विश्वासीले सुनेर अब बुझ्यो भने त जनसङ्ख्या घटेर जाने हुन्छ, अन्त कसरी जीविका चलाउने?
हजुर, एकदम एकदम। यो विषयमा चाहिँ आफू नै सतर्क हुनुपर्ने चाहिँ आवश्यकता छ।
जरुर हो।
पास्टरले यहाँ प्रचार गर्दाखेरि कुन प्रकारले प्रचार गर्दैछ, त्रिएक त्रिएकता भनेको छ, बाइबलमा त्रिएकता भन्ने शब्द छैन, परमेश्वर तिनै हुनुहुन्न।
हजुर बिल्कुल छैन। हजुर, टर्टुलियनद्वारा नै त्यो 200 वर्ष बितिसके पश्चात चाहिँ उसले त्यो सिद्धान्त बनाएर निसिया काउन्सिलमा चाहिँ ऊ गएर कति भयो त 325 इस्वीमा मात्रै टर्टुलियनको जो सिद्धान्त जो थियो त्यो पारित चाहिँ कन्स्टेन्टाइन सम्राटद्वारा त्यो पारित भएको थियो। अनि त्यसमा चाहिँ दुई किसिमका थिए। एउटाले भन्ने परमेश्वर एउटै हुनुहुन्छ भनेर उसले सीमित गरिदियो, त्यसरी त्यसलाई भन्छ ओन्ली जिजस, त्यो प्रकारले थियो भनेदेखि उसले पनि बुझेकै थिएन।
हजुर,
अनि अर्कोले होइन तिन त होइन, एक त होइन, एउटै भन्ने चाहिँ त्यो थियो ओन्ली जिजस भन्ने हुन्छ नि। अनि अर्को चाहिँ त्रिएकताको कुरो, मतलब तिन हो, किनभने टर्टुलियनले भनेको कुरो चाहिँ सही मानिलिएर पारित त्यसैमा भयो, किनभने बहुमत को कुरोले गर्दाखेरि अङ्ग्रेजीमा भन्छ मेजोरिटी मस्ट बी ग्रान्टेड, त्यो भयो।
त्यो चाहिँ भयो। अनि त्यो भएर चाहिँ यता त्रिनिटीको कुरोहरू फैलिएर आयो।
अब फैलेर आयो।
अब कतिजनाले के भन्छ हामीलाई, तपाईँ हामीलाई के भन्छ भने हामी चाहिँ एउटा वाननेस हो, अन्ली जिजस भनेर पनि भन्ने गर्छ।
हजुर, अन्ली जिजस, हामी होइन,
के छ डिफ्रेन्स? मतलब अघि पनि बताउनु भयो।
अन्ली जिजस भन्ने चाहिँ अङ्ग्रेजीमा हो, यीशु मात्र केवल भन्ने कुरो हो होइन, केवल यीशु मात्र, त्यो त्यसको मतलब नेपालीमा भन्नु पर्दाखेरि।
हजुर
त फेरि अब खासै चाहिँ के भयो भन्नुहुन्छ भने अब बुझेकै त्यति हो।
हजुर।
परमेश्वर जब उहाँबाट स्वर्गबाट ओर्ली आउनुभयो, उहाँ खाली थियो,
हजुर।
यहाँबाट फेरि जानु पर्यो फर्केर उहाँ
ए भनेपछि ओन्ली जिजसले चाहिँ के भन्छ भने पृथ्वीमा उहाँ आइसक्नु भएपछि स्वर्ग खाली।
आएपछि खाली खाली थियो।
ए हजुर।
त्यो विश्वासको। अनि अरू कुरोमा कामी काले र काले कामीमा के फरक पर्दैन, अरूमा त चल्ने फिर्ने त त्यही नै हो। खालि यीशु ख्रिस्टको नाममा मात्र बप्तिस्मा लिन्छन् तिनीहरूले।
मात्रै।
त्यो वाननेस पनि भन्छ, तिनीहरू त्यही हुन्।
हजुर।
त्यसैको मतलब प्रतिशब्द हो वाननेस। अन्ली जिजस भन्नाले चाहिँ वाननेस भनिन्छ। हामी वाननेस होइनौँ, हामी वाननेस होइनौँ, हामी कोही संस्थै होइनौँ त कसरी वाननेस भन्ने?
वाननेसको कुरै छैन। अनि कतिले चाहिँ अब के पनि भन्छ भने पवित्र आत्मा पनि नमान्दो रहेछ भनेर भन्छ।
मान्दैन, त्यो चाहिँ एल्सदाईले मान्दैन।
एल्सदाईले मान्दैन, हामी त मान्छौँ एकदमै।
पवित्र आत्मा त परमेश्वर त पवित्र आत्मै त हुनुहुन्छ, परमेश्वर त आत्मा हुनुहुन्छ नि त, उहाँको आत्मा पवित्र छ र त्यो उपाधि पवित्र आत्माको दिएको हो।
हजुर। पवित्र। हजुर।
अनि मत्ती चाहिँ के भन्छ, यूहन्ना चाहिँ सुसमाचार 4:24 के लेखेको छ? परमेश्वर आत्मा हुनुहुन्छ। शरीरलाई परमेश्वर भन्नुभयो भने त भएन, शरीरमा त प्रकट हुनुभयो त, त्यो शरीर नभइकन त कसरी उद्धारको काम गर्नु सक्नुहुन्थ्यो?
एकदम एकदम।
त्यति मात्रै त हो। त्यो शरीर त यहाँ सृष्टि गरिएको भो त हौ।
हजुर।
शरीरलाई पुत्र भनिएन, मानिसको पुत्र, पुत्र भन्यो मानिसको भनिएको छ शरीरलाई, होइन? तर फेरि परमेश्वर आउनुभयो त्यसभित्र पछि परमेश्वरको पुत्र पनि हुनुभयो उहाँ, मानिसको पुत्र पनि हुनुभयो, दाउदको पनि पुत्र। त कसैले भन्छ दाउदको पुत्र त मिलेनियममा अरे 1000 वर्षको राज्यमा दाउदको पुत्र भने, होइन होइन होइन। दाउदको पुत्र भनेको दाउदको लिनेज, मतलब यो दाउद उसको द्वारै भएर वंशबाट जन्मिएकोले गर्दा दाउदको पुत्र भनिएको हो।
हजुर।
त यही नै भनियो भने त त्यसले गर्दा अन्धाले भन्यो दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर कसरी त्यो प्रकाशन पायो उसले? दाउदको पुत्र उहाँ हुनुहुन्थ्यो शरीरमा, मानिसको पुत्र भन्नाले भविष्यवक्ता हुनुहुन्थ्यो। अनि फेरि भएन, परमेश्वरको पुत्र त यहाँ आएर भएको होइन, त्यो दैविक शरीर बनाएको शरीरमा उहाँ हुनुहुन्थ्यो र पुत्र उसलाई भनिएको हो। अनि पुत्र त फेरि अनन्तसम्मको होइन नि त, त्यो पुत्रलाई फेरि पिताको दिने कुरो विषय लिएर भनिएको छ भने यो त्यो परमेश्वरको आफ्नो अधिकारको कुरो छ। त त्यस किसिमले पछि गएर उहाँलाई त्यो सिंहासनमा बस्ने मतलब त्यो थुमा एउटा यो कुरो उल्लेख उसमा पाउँछौँ।
हजुर।
त्यसरी जो लहु लुहान हुनुभयो होइन, अर्थात् त्यो प्रकारले उहाँले त विजय प्राप्त गर्नुभयो नि त लहुद्वारा। त्यस कारणले गर्दाखेरि त्यसरी ती कुराहरू विषय लिएर हामीले प्रकाशित वाक्यमा हेऱ्यौँ भनेदेखि छर्लङ्गै पाउँछौँ। र अब आउने दिनहरूमा
आउने दिनहरूमा हामी स्पष्ट रूपमा हामी त्यो कुराहरूलाई हेर्छौँ।
हेर्छौँ। हजुर
र गडेटको बारेलाई चाहिँ यति नै दुई भागमा हामीले बनाएका छौँ र यदि बुझ्नु भएन भने अझै पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ।
हजुर ज्यू हजुर
र यस पछाडि हामी अर्को एपिसोडमा चाहिँ बप्तिस्माको बारेलाई हेर्छौँ र बप्तिस्माको बारेलाई हेर्दाखेरि पनि गडेटलाई फेरि पनि बुझिन्छ, त्यति बेला छर्लङ्गै बुझिन्छ।
हस् धन्यवाद। त्यो पनि अझै बुझिन्छ, छर्लङ्गै हुन्छ, छर्लङ्गै बुझिन्छ।
हुन्छ, तर आजलाई हामी यति नै राखौँ। हामीसँग हुनुहुन्थ्यो पास्टर पनि अथर पनि भन्न सकिन्छ, किनभने दुई तिनवटा पुस्तक त लेखिसक्नुभयो र सिङ्गर पनि भनौँ, भजन पनि गाउनुहुन्छ।
जसो तसो प्रभुको महिमाको निम्ति।
हजुर, उहाँ हुनुहुन्थ्यो। र अब हामी फेरि अर्को एपिसोडमा फेरि भेट्नेछौँ र आजलाई यति नै।
धन्यवाद।
Praise the Lord.